नमस्कार, मध्यपुर सेरोफेरो युट्युब च्यानलमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदछु। प्राविधिक मित्र कृष्णलाल साउखलको साथमा म नवराज खड्का। विशेषतः मध्यपुर सेरोफेरोको धर्म, संस्कृति, प्रकृति र जीवनशैली सम्बन्धी भिडियो निर्माण गरी तपाईहरूको माझ पुर्याउने लक्ष्यसहित आज हामीले बिस्केट जात्रा अर्थात् बिस्का जात्राको पूर्व सन्ध्या चैत्र मसान्तमा बोडे महालक्ष्मी स्थानमा ठड्याइने यसी लिङ्गो सम्बन्धी भिडियो लिएर आएका छौँ। यस भिडियोलाई मन पराई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। नेपालकै सुन्दर सांस्कृतिक नगरी, प्रकृति र संस्कृतिको खानी मध्यपुर थिमी नगरपालिका अन्तर्गत पर्ने बोडे क्षेत्र नेवार समुदायको बाहुल्यता रहेको क्षेत्र हो। मठ मन्दिर, पाटीपौवा, धर्मशाला अनि नेवारी सांस्कृतिक पर्वको राजधानीको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। यस्तै संस्कृतिको कुरा गर्दा पहिलो नम्बरमा आउने सांस्कृतिक पर्व हो बिस्केट वा बिस्का जात्रा। प्रत्येक वर्षको चैत्र मसान्तका दिन विधिवत रूपमा यसी अर्थात् लिङ्गो ठड्याई सुरु हुने यो पर्वको लिङ्गो कहाँबाट कसरी ल्याइन्छ र ठड्याइन्छ भन्ने चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा पनि लिएका छौँ। विगतमा भक्तपुरको ताथलीबाट 32 हातको सल्लाहको रुख काटी यसी अर्थात् लिङ्गो निर्माण गरी ठड्याउने प्रचलन रहेकोमा हाल मध्यपुर थिमी नगरपालिका स्थित नीलबाराही जङ्गलबाट ल्याउने गरिन्छ। सर्वप्रथम नगरपालिका वडा नम्बर 8 र वडा नम्बर 9, त्यस्तै गरी नीलबाराही वन उपभोक्ता समितिबाट रुख काट्ने अनुमति लिइन्छ। अनुमति प्राप्त भएपछि तीन घर गुठियार मिली कुन चाहिँ रुख यसी बनाउन उपयुक्त छ खोज्ने काम गरिन्छ र भेट्टाएपछि बोडेवासीलाई खबर गरी विधिवत रूपमा गुठीका थाकुलीले रुख र बन्चरोलाई पूजा आजा गरी समय बजी खाई यसी काट्न सुरु गरिन्छ। यसरी पूजा गर्ने क्रममा धूप, बत्ती, अबिर आदि इत्यादिका सामग्रीहरू प्रयोग गरिन्छ। पूजा गर्ने क्रममा यहाँ रहेका स्थानीय बासिन्दाहरूको बाक्लो भिड पनि रहेको हुन्छ। जुन लिङ्ग काट्न थालिन्छ अर्थात् यसीको व्यवस्था गरिएको हुन्छ, त्यसलाई थाकुलीले पूजाआजा गर्ने काम सुरु हुन्छ, जहाँ अबिर, अक्षता आदि इत्यादिका सामग्रीहरू प्रयोग गरिन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थाकुलीले यहाँ पूजा गरिरहेको र त्यस्तै गरी यहाँ समय बजीको भोज खाइरहेको सुन्दर दृश्य पनि देख्न सकिन्छ। र यो दृश्य हेर्नका लागि र यो यसी अर्थात् लिङ्गोका रूपमा काटिने रुख काट्नका निमित्त सहयोग गर्नका निमित्त धिमे बाजा लगायतका अन्य विभिन्न बाजाहरू बोकी बोडेवासीहरू यहाँ उपस्थित भएको दृश्य हामीले देखिरहेका छौँ। यो हो मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 स्थित नीलबाराही जङ्गल। यो नीलबाराही जङ्गलबाट बिस्केट जात्राको पूर्व सन्ध्यामा ठड्याइने लिङ्गोका निमित्त आवश्यकता पर्ने रुख यहाँबाट ल्याउने काम हुन्छ। यस कार्यका निमित्त यहाँ बन्चरोले काटिरहेको दृश्य देख्न सक्छौँ। हामी यस गुठियार मध्येका एक थाकुली अर्थात् नायो पनि भनिन्छ, उहाँबाट यो सुरुवात भइसकेपछि अन्य व्यक्तित्वहरू, युवाहरू रुख काट्न तछाड मछाड गरिरहेका छन्। यहाँ काटिरहेको दृश्य हामी देख्न सक्छौँ। यस रुखलाई काटिसकेपछि बोडेको महालक्ष्मी स्थानसम्म ल्याउने काम हुन्छ। हाम्रा प्राविधिक मित्र कृष्णलाल साउखला पनि अहिले यो रुख काट्दै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। र यो रुखलाई काटेर ढालिसकेपछि यसका हाँगा बिङ्गा छिमलेर यसलाई बोडेको महालक्ष्मी स्थानमा ल्याइन्छ, जहाँ महालक्ष्मीको मन्दिर पनि रहेको छ। मन्दिरसँगै मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय पनि रहेको छ र त्यो कार्यालयसँगै रहेको त्यो क्षेत्रमा, सो क्षेत्रमा चैत्र मसान्तको दिनमा लिङ्गो ठडाउने काम हुन्छ र लिङ्गो ठडाइसकेपछि विधिवत रूपमा बिस्केट जात्रा शुभारम्भ हुन्छ। लिङ्गो ठडाउने क्रममा हलिपटा अर्थात् नाग नागनीको प्रतिमा त्यहाँ राख्ने गरिन्छ र थुम्बा भेडा, भाले भेडालाई त्यहाँ पूजा आज पनि गर्ने गरिन्छ, पूजा गरिन्छ र त्यो पूजा गरिसकेपछि भोज खाने आदि इत्यादिका कार्यहरू पनि सुरुवात हुन्छन्। र बिस्केट जात्रा नेवार समुदायका निमित्त एकदमै महान चाड अर्थात् पर्वको रूपमा लिइने गरिन्छ। आफ्नो घर छोडेर काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देश विदेशका विभिन्न ठाउँहरूमा रहेका आफ्ना आफन्तहरू घर फर्केर आउने र अबिर जात्रा, सिन्दुर जात्राको रूपमा पनि हामी बिस्केट जात्रालाई लिने गर्दछौँ। र नेपालकै एउटा यस्तो क्षेत्र हो जहाँ वैशाख 2 गतेका दिनमा जिब्रो छेड्ने प्रचलन पनि रहेको छ। यो क्षेत्रलाई अर्थात् यो पर्वलाई विश्वका विभिन्न सांस्कृतिक धर्म, सांस्कृतिक पर्व अनि संस्कृति सम्बन्धी खोज अनुसन्धान गर्ने व्यक्तिहरूका निमित्त एउटा महत्त्वपूर्ण स्थानको रूपमा पनि रहेको छ र ती व्यक्तिहरू आश्चर्यचकित पनि पर्ने गर्दछन्। जिब्रो छेडेर नगर परिक्रमा गर्ने प्रचलन यहाँ रहेको छ। अहिले यहाँ देखिरहेका छौँ हामीले यहाँ डोजरबाट यसी अर्थात् लिङ्गोका निमित्त निलबराई जङ्गलमा काटिएको त्यो लिङ्गोलाई अहिले यहाँ डोजरका माध्यमबाट तानेर अगाडि ल्याइँदैछ। र त्यस्तै गरी पछाडि हामी बोडेका विभिन्न बासिन्दाहरूलाई देख्न सक्छौँ, उहाँहरू पनि सँगसँगै आइराख्नु भएको छ। यसरी डोजरका माध्यमबाट तानेर यस लिङ्गोलाई बोडेको चार डोपाटोसम्म ल्याइन्छ र त्यसपछि बोडेवासीहरूका साथ र सहयोगबाट यसलाई तानेर महालक्ष्मी स्थानमा पुर्याइन्छ र यसका बोक्रा निकालेर, यस रुखका बोक्रा निकालेर महालक्ष्मी मन्दिरमा टाँसिन्छ र यसलाई 32 हात हुने गरेर काटेर लिङ्गो तयार गरिन्छ र चैत्र मसान्तमा ठड्याइने यस लिङ्गलाई वैशाख 5 गते ढालेर बिस्केट जात्रालाई विधिवत रूपमा अन्त्य गर्ने काम गरिन्छ। यस्तै अन्य विभिन्न प्रकारका मध्यपुर ठिमी क्षेत्रका संस्कृति, प्रकृति र धर्म सम्बन्धीका जानकारीका निमित्त हाम्रो च्यानललाई हेरिरहनुहुनेछ भन्ने आशाका साथमा आजका निमित्त प्राविधिक साथी कृष्णलाल साहु खलकको साथमा म नवराज खड्का पनि बिदा माग्दछु। हस्त नमस्ते। बाँकी तपाईँका समयहरू शुभ बितुन्।